नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा। कहाँबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्द, कृपया म चाहिँ युनाइटेड अरब इमिरेटको आजमानदेखि तपाईँहरू समक्ष प्रस्तुत भइरहेको छु। दर्शकवृन्द, तपाईँहरूलाई मैले विगत केही समयदेखि नेपाली टप टेलिसिरियल कान्छीको विभिन्न एपिसोडहरू प्रस्तुत गर्दै आइरहेको थिएँ। तपाईँहरूले मन पराएर राम्रो एउटा लाइक कमेन्ट गरिदिनु भएको रहेछ, त्यसलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु दर्शकवृन्द। हो दर्शकवृन्द, हाम्रो समाजमा घटेका विभिन्न घटनाहरूलाई समेटेर जनचेतनामूलक एउटा टेलिसिरियल उत्पादन गर्नुहुने कान्छी जुन आशा खड्का हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। दर्शकवृन्द, हो हाम्रो समाजमा विभिन्न घटनाहरू घटिरहेका छन्। यसै क्रममा चाहिँ मैले प्रस्तुत गरेको एपिसोडको समीक्षाहरू, विभिन्न टिका टिप्पणीहरू, विभिन्न किसिमका चाहिँ अवस्थाहरूलाई मैले त्यहाँ प्रस्तुत गर्न गइरहेको थिएँ। यसै अनुरूप अहिले मैले 288औँ भाग हिजो मैले प्रस्तुत गरिरहेको थिएँ, 88 89 भागको समीक्षा भने अब 89 90औँ भागमा के के भए र के के हुँदैछन् यो विषयमा थोरै समीक्षा गर्न गइरहेको छु। दर्शकवृन्द, कृपया स्किप नगरिकन हेर्नुहोला र यो एउटा मेरो सपोर्ट जनचेतनाको लागि मैले पनि गर्न खोजिरहेको छु। कृपया म सफल होला नहोला तपाईँहरूको हातमा जिम्मा छोडिदिएको छु र मैले जाने बुझेसम्मको प्रस्तुतिहरू दिइरहेको छु है दर्शकवृन्द। त्यस्तै अब कान्छो जो यस टेलिसिरियलका कान्छीको भाइ कान्छोको विवाह विभिन्न घटना दुर्घटना परिघटनाबाट उत्प्रेरित भएर जुन दुलही भित्राउने काम भइ नै सकेको छ दर्शकवृन्द। र दुलही भित्राइसकेपछि त्यहाँको रमाइलो वातावरण, रमाइलो माहौल छाएको तपाईँहरूले देखिराख्नु भएको थियो होला टेलिसिरियलमा। र त्यस्तै गरेर दिदीले आमाले भाइलाई टिका लगाएर भाइ बुहारीलाई भित्राएको दृश्यहरू पनि देख्न सक्नुभयो भने विभिन्न अब गाउँका निम्तै नगरे पनि आफ्नो गाउँघरमा बिहा व्रतबन्ध हुँदाखेरि सम्झेर त्यहाँका नाचगान गर्ने टोलीहरू आएर घरमा रतौली खेलेर रमाइलो गरिदिइराख्नु भएको छ भने उहाँहरूले पनि त्यो माहौल अझ शोभनीय बनाइदिनु भएको छ दर्शक। त्यस्तै गरेर त्यहाँ नयाँ बेहुला बेहुलीलाई नचाहिएको दृश्य झन् अति नै रमाइलो छ भने अब त्यस्तै दुलाका आमा, दिदी, भिनाजु सबैलाई नचाहिएको अवस्था छ भने अझ एउटा रोचक लाग्दो चाहिँ के छ भने कान्छाका दाजु ठुलेले एउटा चाहिँ सहरबाट एकजना महिलालाई लिएर आउनुभएको छ। उहाँले चाहिँ उहाँको नाम चाहिँ दम्बारी, उहाँले उहाँलाई लिएर मस्ती नाचिरहेको अवस्था देख्न सकिन्छ दर्शकवृन्द त्यहाँ। र यस्तै रमाइलो रमाइलो गर्दा गर्दै यस टेलिसिरियल अगाडि बढिरहेको थियो 288औँ भागमा। र दर्शकवृन्द, अब 88औँ भागबाट पनि अब सलिनाको चर्तीकलाहरू जुन सहरसँग नजिकिँदै गइरहेको कसैले पनि मन परिरहेको थिएन भने सलिना अरूले तपाईँभन्दा कहाँ छ कहाँ आफै मगाइ भएर त्यहाँ गइरहेको अवस्था देख्न सक्नुभयो होला तपाईँहरूले दर्शकवृन्द है। अब यस्तै यस्तै घटनाहरूलाई समेटेर बनाइएको थियो 288औँ भाग, 87औँ 88औँ भाग होइन। अब आयो कुरो के भने अब दुलही भित्राइसकेपछिको कुरो। अब सासु आमा जुन रमा थपलिया हुनुहुन्छ उहाँले निकै राम्रो अभिनय गर्नुभएको छ। सासु आमाले बिहान उठेर यसो घरको वातावरण हेर्नुहुन्छ र एकदम सब लिपपोत गरेर पानी सानी ल्याएर पुरा होइन, अब दाउरा आँगनामा आउँछ फुकेर सब व्यवस्था गरिसकेको देखेर ओहो, उनले सोचिन् ओहो मेरो बुहारी त निकै भाग्य एकदम राम्री रहेछन्, शील स्वभावको रहेछन्, म त धेरै भाग्यमान रहेछु भनेर कल्पना गर्न पुग्छिन्। अरू पहिलाको बुहारीहरूले यसरी यस्तो राम्रो काम गरेन, यो बुहारी त निकै लक्षणकी रहेछन् भन्छन्। तर आखिरमा यो कुरा सुनाउनलाई उनको श्रीमानलाई पुग्छिन् र श्रीमानलाई पनि सातो जाने गरेर रमाइलो तरिकाले यो कुराहरू बताउँछिन् उठाएर। र पछि त आखिरमा यो काम आफ्नै छोरी कान्छीले गरेकी हुने रहेछन्। र यो कान्छी वास्तवमै एकदम महिलाहरूको लागि अति नै राम्रो प्रेरणादायक टेलिसिरियल बनेको छ। कान्छीले पनि यस्तै राम्रो गरेर देखाउनु भएको छ कि सबैले जानुन् सिकुन् भनेर। बुहारीहरू भएपछि आफ्नो घरमा गएपछि सबै कर्म आफ्नो हुन्थ्यो, तर छोरी भएर आउँदा पनि आफ्नो माइतमा केही गर्नुपर्ने रहेछ है भन्ने कुरो देखाइएको छ। र त्यहाँ त्यस्तै अनुरूप कान्छीले सबै कामहरू भ्याइसकेको हुन्छन् र आमाले कान्छीलाई देखेपछि आमा नि एकदम भावुक हुनुहुन्छ र अलि रिसाए जस्तो पनि गर्नुहुन्छ, किनभने कान्छी त 2 दिन आएको किन यस्तो दुःख गरे, बुहारीले गरिहाल्छ नि भन्ने जस्तो कुराहरू त्यहाँ दर्शाइएको छ। विभिन्न कुराहरू भइरहेको छ। तर उनले होइन आमा, यो माटोमा म खेलेको छु, म भुलेको छु, मलाई माटोले चिनायो, तर म अहिले धेरै समयपछि आएर मलाई त्यति बसिराख्न मन लागेन, मैले गरिराखेको काम हो, म गर्न चाहन्छु, केही छैन टेन्सन नलिनु। भर्खर भर्खर विवाह गरेर राति ढिला सुतेका थिएन भाइ बुहारीहरू, कता उठाउने मैले नै गरेँ, अब ठिक छ। फेरि अब यस्तो यस्तो कुराहरू चाहिँ बुहारीलाई चाँडै उठेन, यहाँ गरेन उहाँ गरेन भनेर तपाईँले फेरि गाली गर्ने यताउता गर्ने नगर्नु होला, किनभने भोलि उसलाईको दिदी जस्तै भाउजू त्यसरी नै घरबार बिग्रेर बाहिर गइसके, अब दाइ एक्लै हुन्छ, भाइलाई पनि त्यस्तै अवस्था नआउला भन्न सकिँदैन, त्यस कारण तपाईँले धेरै माया गर्नुपर्छ आमा भनेर छोरीले आमालाई सिकाउँछिन् र आमाले अब पनि हुन्छ भनिन्। र कान्छीका बाले नै कति राम्रो कुरा गरेको मेरो छोरीले भनेर धेरै छोरीको हौसला एकदम बढाइदिनुहुन्छ। र यस्तै यस्तै भइरहेको थियो। त्यसपछि अब छोरी जाने कुरो भइराखेको थियो, अब आज बसेर जालिस् भन्ने कुरा गर्नुभएको थियो आमा बाउले, तर मैले आजै जाने भन्नुभयो ज्वाइँले भन्ने कुरा भयो। र त्यसपछि ज्वाइँसित कान्छीले आफ्नो श्रीमानसित सागरसित पर्मिसन माग्छिन्, मलाई आज एक दिन बस्नु भन्नुभएको छ बुवा आमाले, अब पटक पटक आइराख्न पाइँदैन, आज एक दिन बसेर जाउँ न त भन्ने कुरा हुन्छ होइन। ल हुन्छ ठिकै छ भनेर भनेपछि उनीहरू त्यो दिन बसेर भाइ बुहारीहरूलाई राम्रो सम्झाएर जान चाहन्छन् कान्छीले होइन। कान्छीले राम्रोसित आफ्नो भाइ बुहारीहरूलाई सम्झाउने बुझाउने गर्ने कुरो हुन्छ। त्यस्तै क्रममा अब बिहानको 9 बजीसम्म सुतिराखेको हुन्छन् कान्छाको बुढाबुढी र बुवाले चाहिँ आफ्नो छोरा त हो होइन, माया लाएर बिरामी भयो कि राति यताउता केही भयो कि भनेर बोलाउनुहुन्छ। र पछि यसो घडी हेर्दाखेरि 9 बजिसकेको रहेछ। कान्छो झलास्स बिउजेर निन्द्रा निन्द्रामा बोलाउँछ आफ्नो श्रीमती, नयाँ श्रीमती सोफियालाई। तर धेरै बेरपछि उठेपछि त्यहाँ एकछिन अब निन्द्रा निन्द्रामा कुरा गर्दा अलि दायाँ बायाँ कुरा भयो होइन। अनि त्यसपछि पछि बिस्तारै उनको आमा दिदीहरू आएर चाहिँ के अरे त्यहाँ सम्झाउँछन्। सम्झाएपछि नतमस्तक भएर उनीहरू लाजले छिटो छिटो उठेर पँधेरामा नुहाइधुवाइ लुगा कपडा गर्नलाई जान्छन्। गएर आउने अब रमाइलो गर्दै आइरहेका हुन्छन् उनीहरू पनि। उतापट्टि ठुलेका साथी र ती महिला डम्बरी र ठुले एकान्त ठाउँमा गएर, ठुले पहिला एकान्त ठाउँमा गएर बस्छन् र पछि डम्बरी पनि खोज्दै जान्छन् त्यहाँ। र किन यहाँ बस्या हो तपाईँ भनेपछि अब उनले अब आफ्नो मनको कुरा भनौँ कि नभनौँ भन्दाखेरि बिग्रेर गइहाल्ने हो कि भन्ने डर लागिरहेको हुन्छ ठुलेलाई। तर उनले बल गरेर भन्छन्, म तिमीलाई धेरै माया गर्छु, तपाईँलाई भेटेदेखि मैले सबै कुराहरू अब मेरै हो भनेर सम्झिराखेको छु भन्ने कुराहरू गर्छ। तर ती महिलाले होइन यो सम्भव छैन, म जान्छु बरु अब, किनभने मेरो बच्चा बच्ची छन्, माइतमा छोडेर आएको छु, म केही गर्छु भनेर आएको मान्छे यहाँ तपाईँले यसरी मलाई अल्झाएर राख्न मिल्दैन भन्ने कुराहरू गरेपछि ठुलो एकदम आकुल व्याकुल हुन्छन् र पछि लाग्दै रोक्नु न रोक्नु भन्दै जान्छन् होइन। अनि त्यसपछि होइन छोड्नुहुन्न अब यिनलाई भएर पछि लागेको हुन्छ। तर गाउँका मान्छेले देखेर अनेक कुराहरू काट्ने एउटा विषय बन्छ। र पछि फेरि बाउ चाहिँ ठुले कहाँ गयो भनेर खोज्दै जाँदा जङ्गलमा त्यस्तो अब गफ गरेर देखेको पछि ऊ बुवा पनि एकदम रिसाउनुहुन्छ र घर गएर कुरा गर्नुपर्छ भनेर घर लगिसकेपछि घरमा के हो कसो हो सबै कुराहरू बुझिसकेपछि अब लास्टमा अब कान्छीले कुरा खोलेरै भन्छन्, अब तपाईँको के छ विचार, अब दाइले यस्तो यस्तो सोध्नु भएको छ भने म घरमा सोध्नुपर्छ भनेर त्यो कुराहरू टुङ्गिरहेको छ। अब अर्को 289 पार्टमा चाहिँ पक्कै पनि उनीहरूको अब घरमा के कुरा हुन्छ, अब आखिर घरबार बिग्रेका पऱ्यो दुइटै होइन, सायद उनीहरूको मिलन भएर चाँडोभन्दा चाँडो बिहा भएको देख्न पाइन्छ होला भन्ने आशा पनि लिएका छौँ हामीले। हुनसक्छ अब टेलिसिरियलले कस्तो खालको मोड लिन्छ त्यो त उहाँहरूको कुरा तैपनि एउटा समीक्षा गर्न त पाइन्छ हामीले होइन। मलाई जहाँसम्म लाग्छ अब कसैको श्रीमान हुँदा हुँदा कसैको श्रीमती हुँदा हुँदा कसैले छुटाउन पो हुन्न त होइन। उनीहरू दुईजनाको अब घरबार बिग्रिसकेको अवस्था थियो र उनीहरू मिलेर फेरि अब घर गएर खान्छु भन्ने एउटा समझदारी गऱ्यो भने त धेरै राम्रो कुरा हो नि होइन। दर्शकबिन अब त्यस्तै गरेर यस्तै यस्तै भलाकुसारीहरू भइरहेका थिए। अब यसपालिको यो 288औँ भागमा जुन सलिना र त्यो सरहरूको बारेमा चाहिँ केही पनि देखाइएन, किनभने यसमा उहाँहरूको अभिनय आएन। किन आएन त्यो त अब कथाले मागे अनुसारै दिने हो पक्कै पनि। अब मेरो विचारमा अर्को भागमा नेक्स्ट अर्को पार्टमा सलिनाले ती सागर सरसँग कस्तो खालको व्यवहार गरिन्, के गरिन् त्यो हेर्न पाइनेछ भने यता यस्तै यस्तै रमाइलो कुराहरू हुँदै आइरहेको थियो। कान्छा र सोफिया पनि पँधेराबाट नुहाइधुवाइ गरेर फर्किने क्रममा गफ गर्दै गफ गर्दै आइरहेका थिए। घर नजिक नजिक आइपुग्ने बेलामा कान्छाको बुवालाई फोन आउँछ। फोन आएर फोन उठाउने क्रममा हेलो भन्दाखेरि त्यहाँ कुरो के भयो भने सबैजना चकित परिरहेका छन्, सबैजना दङ्ग परिरहेका छन्। किन दङ्ग परे भन्ने विषय तपाईँहरूलाई पनि कौतूहलता लाग्न सक्छ। त्यहाँ रहेछ कान्छा अब छिटोभन्दा छिटो विदेश जानको लागि उसको भिजा लागिसकेको खबर आउँछ मेन पावरबाट र भिजा आयो भन्दाखेरि सबैजनाहरू सत्सङ्ग हुन्छन्, किनभने भर्खर भर्खर बिहा गरेको श्रीमती छोडेर जानुपर्ने अवस्था, केही रमाइलो केही बुझ्न पनि नपाइरहेको अवस्था थियो। र अब कान्छाहरू पनि त्यहाँ ठ्याक्कै त्यहाँ के अरे तगारानिर आइपुग्दाखेरि घर अगाडि आँगनमा आइपुग्दा त्यो सुन्छन् उनीहरूले नि भिजा आयो भनेपछि उनीहरू झस्याङ्ग हुन्छन्, लौ जा अब किनभने भिजा आयो भनेपछि अब जानुपर्ने भयो कान्छा विदेश होइन। अब त्यसपछि त्यो सोफिया पनि अब त्यो हातमा लिएको भाँडो पनि तल झार्छिन् र खङ्ग्रङ्गै भएर झसिङ्ग भएर झस्किन्छन् र अब हो त्यहाँ धेरै ठुलो चाहिँ एउटा पहाडै खसे जस्तो भयो, किनभने भर्खर भर्खर बिहा गरेको श्रीमानसँग बस्ने इच्छा रहर, राम्रो रमाइलो गर्ने भलाकुसारी गर्ने एउटा सोच सबैलाई हुन्छ दर्शकबिन होइन। त्यस्तो गर्न नपाइकन यसरी फर्केर यसरी चाँडोभन्दा चाँडो कान्छो अब विदेश जाँदैछन् भनेपछि त्यहाँ त अलिकति थोरै माहौल अलिकति भावविह्वल नै हुने देखिएको छ दर्शकबिन। अब अर्को 289 भागमा अब आउने भागमा पक्कै पनि कान्छो अब विदेश गएको देखाउनु देखिनेछ र अब कान्छो विदेश गइसकेपछि कस्तो खाले काम गर्छन् के गर्छन् त्यो त हेर्न बाँकी नै छ दर्शकबिन है। त्यसपछि दर्शकबिन अब यता सोफियालाई घरमा कस्तो खालको व्यवहार हुन्छ, अब जहाँसम्म लाग्छ कान्छोले सबै कुरा उता कान्छीले सबै कुरा सम्झाएर बुहारीलाई नानीलाई सम्झाएर त्यहाँ जान्छन् जहाँसम्म लाग्छ मलाई। अब कान्छी र सागर पनि अब सायद सहर फर्किएपछि अब सागर आफ्नो काममा जुन तरिकाले लाग्नु पर्ने हो उनी लाग्छन् र आफ्नो काम सुरु गर्छन् दर्शकबिन। र उता सागरको आमा पनि गाउँबाट सहर पुगिसकेको दृश्य चाहिँ अगाडि नै हामीले बताइसकेका छौँ। अब सागरको आमाले अब सागरलाई, बुवालाई, नातिलाई, नातिनीलाई कसरी चाहिँ अब कुन दृष्टिकोणले हेर्छिन् अब हेर्न बाँकी छ। पहिला जस्तो एउटा गुन्डा शैलीमा सुरु गरिन् भने त अब त्यसमा साह्रै नै नमजा लाग्ने हुन्छ। तर मलाई जस्तो लाग्छ अब धेरै पाठ सिकेर आइसके जस्तो लाग्छ। आमाले नै कतिपय कुराहरू पढेर होइन पढेर जानिन्छ भनिन्छ, जस्तै उहाँले नै धेरै कुरा हन्डाहरू खाएर लास्टमा अब आफ्नो छोरा छोरी नै चाहिन्छ भनेर सहाराको लागि काठमाडौँ आउनुभएको छ। र अब के कस्तो खालको अब यहाँ फेरि एउटा घटनाहरू परिवर्तन हुन्छ त्यो त हेर्न बाँकी नै छ। अब आउने एपिसोडमा तपाईँलाई देखाउने नै छु दर्शकवृन्द, मैले र सबै कुरा बताउने नै छु, समीक्षा गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो युट्युब च्यानल प्रेम टिके भ्लगलाई माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस 289औँ र 90औँ भागको समीक्षालाई यहीँ बिट मार्दै बिदा हुन चाहन्छु। फेरि भेटौँला। नमस्ते सम्पूर्ण।